अहिले हामी कहाँनिर उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ग्वार्कोमा उपस्थित भइसकेका छौँ, जहाँनिर ग्वार्को ओभरपासको निर्माण भइरहेको छ, चलिरहेको छ त्यहाँनिर काम। त्यो स्थानमा उपस्थित भइसकेका छौँ। आज पुनः हामी यो ठाउँमा नयाँ नयाँ अपडेट लिनको लागि यहाँनिर संरचनाहरू के कति बने, के कति कामहरू सिद्धे भनेर पुनः यहाँको अपडेट लिनको लागि यहाँनिर उपस्थित भइसकेका छौँ। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गरौँ। आज यहाँ के कति संरचनाहरू बने, के कति कामहरू सिद्धे र यहाँनिरको जुन कामहरू चलिरहेका छन् यो किन डिले भयो, यो ग्वार्को ओभरपासमा यो कामहरू किन डिले भइरहेका छन् र कहिले सिद्धिने भनेर यसको विषयमा हामी पक्कै पनि कुरा गर्नेछौँ। अहिले हामी जुन ग्वार्को ओभरपासको निर्माण भइरहेको छ, ग्वार्को ओभरपास निर्माण भइरहेको भन्दा अलिकता यतापट्टि छौँ। यो बिएनबी हस्पिटलतिरको साइडतिरको ऱ्यामिङमा छौँ अहिले। ऱ्यामिङ भन्दा पनि रोडमै हो यो पनि, तर त्यो ऱ्यामिङभन्दा अझै यतापट्टि छौँ, जुन यो सातो बाटोको लाइन छ त्यतापट्टिको ऱ्यामिङतिर छौँ भने यहाँनिर देखिराख्नु भएको छ। यहाँनिर चाहिँ डोजरद्वारा त्यहाँनिर टिप्परमा गिट्टी माटो हाल्ने काम भइरहेको छ भने त्यहाँबाट दुईवटा टिप्परले चाहिँ लगातार नन स्टप तरिकाले त्यहाँनिर चाहिँ त्यो गिट्टी माटोहरू त्यहाँ माथि लगेर ऱ्यामिङमा लगेर खसाल्ने काम भइरहेको छ। जहाँनिर बेस मिलाउनको लागि त्यहाँनिर यो सबै गिट्टीहरू थुपारिएका छन्। यो गिट्टीहरूलाई चाहिँ त्यहाँ लगेर थुपार्ने काम भइरहेको छ भने मेन कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो ग्वार्को ओभरपास छ, यो ग्वार्को ओभरपासमा चाहिँ केही समय अगाडि जहाँनिर गिट्टी माटो थुपारिँदैछ त्यहाँनिर चाहिँ अलिकता टेक्निकल फल भन्दा पनि त्यहाँनिर वालहरूमा क्र्याक आएर त्यहाँनिर चाहिँ खडाल खनेर त्यहाँको माटोहरू सबै निकालेर यता थुपारिएको थियो भने त्यो माटोहरूलाई पुनः त्यहाँ लगेर राखिँदैछ। किनभने त्यो सबै के कति फल आएको थियो त्यहाँनिर, के कति क्र्याक आएको थियो, सबै त्यो रिस्ट्रक्चरहरू बनाएर त्यहाँनिर सबै माटोहरू फिलअप गरेर अहिले त्यहाँबाट चाहिँ बेसहरू मिलाउने काम भइरहेको छ। जुन बेसको लागि यहाँनिर डोजरद्वारा टिप्परमा माटो भर्ने काम भइरहेको छ भने त्यो गिट्टी माटोलाई चाहिँ त्यहाँ माथि लाने काम भइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। हामी अलिकता अगाडि जाँदैछौँ, अगाडिपट्टि सोधपुछ गर्नेछौँ, त्यहाँ माथि जान पाइन्छ कि पाइँदैन भनेर। जान पाइयो भने अलिकता माथिसम्म खिच्नेछौँ, होइन भने तपाईँको जुन डिले भएको कहाँनिर थियो, के थियो त्यो त्यसको जानकारी दिनेछौँ। अनि यहाँ जुन डेडलाइन छ अब सिद्धिन लागिसकेको छ, यही जेठको 15 देखि गाडी हिँडाउने भनेर भनिएको छ। अब हेरौँ गाडी हिँड्छ कि हिँड्दैन भन्ने कुरा छ। यो जेठको 15मा हुन त अब धेरै टाइम छैन, जम्मा 5-6 दिन को टाइम छ, 5-6 दिन 6-7 दिन कति दिन बाँकी छ। त्यो दिन टाइमभित्रमा चाहिँ यहाँनिर गाडी हिँड्न पाइन्छ कि पाइँदैन भन्ने कुरा मात्रै छ। हामी त्यहाँ अलिकता गएर कुरा बुझौँ के रहेछ कसो रहेछ, अनि तपाईँहरूलाई हामी सम्पूर्ण जानकारी दिनेछौँ र त्यहाँनिर डिले किन भएको र के के कामहरू भइरहेको छन् र अब कतिको टाइममा त्यहाँनिर सबै कामहरू सकिने भनेर त्यो पनि हामी बुझ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण जानकारी दिन खोज्नेछौँ। जति सकिन्छ त्यति हामी यहाँको जानकारीहरू बटुल्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर ठ्याक्कै यो ग्वार्को ओभरपासको जुन यो सात बाटोको ऱ्यामिङ छ, सात बाटोको ऱ्यामिङतिर आइपुगेका छौँ भने त्यहाँनिरको स्ट्रक्चर हेर्नको लागि हामी यहाँ जाँदैछौँ। हेरौँ के के छ, कस्तो कस्तो बन्दैछ भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ फुटपाथको लागि त्यहाँनिर टाइलहरू ओछ्याइँदैछ। त्यो किनभने भोलिको दिन बनिसकेपछि त्यहाँनिर टाइलहरू फुटपाथ हिँड्नको लागि चाहिन्छ भनेर गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै रेलिङहरू हाल्नको लागि त्यहाँनिर नट बोल्टहरू निकालिएका छ। अब नट बोल्टु पनि के अरे रेलिङ हाल्न पनि त्यति टाइम लाग्दैन भने यतापट्टि हेर्न सक्नुहुन्छ सब बेस मिलाइसकेको छ भने बेस मिलाउनको लागि त्यहाँनिर माटोहरू लाने काम भइरहेको छ। हामी अझ अगाडि जाँदैछौँ, त्यहाँनिर चाहिँ पिचको तयारी हुँदैछ भनेर सुन्नमा आएको छ। ग्वार्को ओभरपासमा एउटा खुसीको कुरा है साथीहरू, ग्वार्को ओभरपास चाहिँ यही जेठको 15 देखि चलाउने भनेर त्यहाँनिर यो ठेकेदार कम्पनीले भन्नुभएको छ भने हामी हुन त त्यो डिले किन भएको र के कारणले भएको त्यो त भन्ने नै छौँ। मेन कुरा त्यहाँनिर खुसीको कुरा त व्यक्त गर्नु पर्यो, खुसीको कुराहरू त देखाउनु पर्यो होइन साथीहरूलाई। अनि अहिले चाहिँ यहाँनिर चाहिँ तपाईँको बेसहरू मिलाउनको लागि त्यहाँनिर गिट्टी माटोहरूलाई चाहिँ उताबाट यता टिप्परद्वारा ल्याइँदैछ भने यहाँ माथिसम्म हामी आइपुग्यौँ। माथिसम्म पनि यस्तो छ, हेर्न सक्नुहुन्छ।
यो चाहिँ ओभरपास 4 लेनको है साथीहरू, यो चाहिँ 4 लेनको ओभरपास हो। अब माथि जाऊँ, माथिपट्टि के कस्तो छ, संरचनाहरू के कतिको बने त्यो हेर्नेछौँ। अनि इनकेस अब भनौँ न यो यहाँनिर गाडी हिँड्छ, इनकेस तपाईँहरू ओर्लेर हिँड्नु पऱ्यो भने यतापट्टिको बाटो छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। यो जुन छ यतापट्टिको यो चाहिँ बाटो हो। अझै हामी अगाडि जाँदैनौँ, के अरे जाँदैछौँ, जाँदैनौँ भन्न आएछ। सम्भवतः मैले यहाँ फर्स्टचोटि तपाईँहरूलाई लिएर आएको छु यहाँ माथिपट्टि चाहिँ के कस्तो संरचनाहरू बन्दैछ, के कतिको बनिरहेका छन् भनेर। अहिले चाहिँ हालको लागि यहाँ बेस मिलाउनको लागि यहाँनिर चाहिँ टिप्परद्वारा माटोहरू खसाल्ने काम भइरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ नगल्ने खालको जुन गिटी माटो हुन्छ त्यो गिटी माटो चाहिँ यहाँनिर खसाल्ने काम भइरहेको छ भने निकै नै तीव्र गतिमा यहाँनिर कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँ रेलिङ हाल्नको लागि यहाँनिर त्यहाँ सबै ऊहरू जुन सिमेन्टहरू छन् माथि माथि त्यो सबै निकाल्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले फाइनली म ग्वारको चोकको जुन यहाँ पुल छ, पुल बनाइएको छ सिङ्गल एक्सपान्डमा, त्यो पुलमाथि आइसकेको छु भने पुलमाथिबाट यो सातो बाटोको साइडतिर हेर्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ है साथीभाइ मित्रहरू, हेर्नु होला। भोलिको दिन तपाईँ हामी यहीँबाट गाडी चलाउनु पर्छ, यहीँबाट बाइक अथवा जुनसुकै साधन भए पनि यहाँबाट गाडी हिँड्नेछ, ओहोरदोहर गर्नेछ भने अहिले हालको लागि चाहिँ यस्तो संरचनाहरू बन्दैछ भनेर हामी देखाइरहेको छौँ। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ भिडियो। आजको हामी अलिकता मेहनत गर्नेछौँ, अलिकता यहाँको डिले सम्बन्धी कुरा बुझ्नेछौँ। अनि यहाँनिर अहिले अब यही जेठ 15 देखि यहाँ सुचारू गर्ने भनेर यहाँनिर काम एकदम तीव्र गतिमा गरिराख्नु भएको छ। हाम्रो ठेकेदार कम्पनीका त्यहाँनिर वर्करहरू एकदम खटाइएका छन् भने आजको दिन चाहिँ यहाँनिर अरू कामभन्दा पनि यो बेस मिलाउनको लागि चाहिँ त्यहाँ टिप्परद्वारा माटोहरू माथि ओसार्ने काम भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सिङ्गल एक्सपान्स पुल भनेको यही नै हो तपाईँको, यो चाहिँ ठ्याक्कै 35 मिटरको छ। अनि बिचमा जुन यो पुल बाहेक यहाँनिर एउटा जोडिएको छ कि यो चाहिँ जोडिएको ऊ हो, यो भागमा चाहिँ त्यहाँ उता र यता गरेर जोडिएको छ यसलाई चाहिँ, पुललाई चाहिँ। जुन यो ऱ्यामिङ भयो, ऱ्यामिङ सँगसँगै यतापट्टि एउटा पुल छ, त्यो पुललाई जोड्ने काम चाहिँ यसले गरेको छ, हेर्न सक्नुहुन्छ। भने यो पुल 4 लेनको छ, 4 लेनमा पनि 35 मिटर लम्बाइ रहेको छ। हामीले भनिरहेको थियौँ कहाँनिर वाल क्र्याक भएको थियो र कहाँनिरको माटो खडाल खनिएको थियो भनेर भनिरहेको थियौँ भने यही ठाउँ हो, तपाईँको यही ठाउँ हो जहाँनिर केही टेक्निकल फलले गर्दा अर्थात् त्यहाँनिर वालमा क्र्याक आउँदाखेरि चाहिँ यहाँको माटो सबै निकालेर उतापट्टि लगेर राखिएको थियो भने त्यो सबै संरचनाहरू जे जति बनाउनु पर्ने थियो त्यो फेरि बनाएर अहिले त्यसलाई माटो साटो भरेर अहिले चाहिँ यहाँनिर सब बेस मिलाउने काम भइरहेको छ भने बेस अब केही समयपछि फेरि मिल्नेछ। अहिले हालको लागि चाहिँ यहाँ माथिसम्म आउनुपर्ने हुन्छ यो माटोदेखि लिएर सबै कुराहरू, त्यसको लागि चाहिँ त्यो माटोहरू हाल्ने काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। मेन कुरा चाहिँ वाल क्र्याक भनेको यही ठाउँमा हो, यही ठाउँमा क्र्याक भएको थियो। उहाँ दाजुले काम गरिराख्नु भएको थियो भने यहाँबाट लगभग लगभग 40 मिटरसम्म उतासम्म खोलिएको थियो यो वालहरू, त्यहाँसम्म खोलेर फेरि त्यसलाई बनाएर त्यहाँ बनाइसकेपछि सबै माटोहरू फिलअप गरिसकेपछि अहिले चाहिँ यतिसम्मको ऊहरू आइसकेको छ, स्ट्रक्चरहरू आइसकेको छ भने हामीले हेर्न सक्छौँ। अनि सँगसँगै अब यो जुन माटो खसालिराख्नु भएको छ, माटो खसालेर चाहिँ केही समयपछि यसलाई फेरि ग्रेडर मेसिनद्वारा सबै समाउने काम हुनेछ भने त्यसपछि रोलरद्वारा सबै दबाइनेछ। अहिले हालको लागि चाहिँ त्यहाँ टिप्परद्वारा माटोहरू सबै यताउति बोक्ने काम भइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अहिले हामी ग्वारको ओभरपासको माथिपट्टि छौँ। ग्वारको ओभरपासको माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ। यो चाहिँ जुन ऱ्याम देखिराख्नु भएको छ, यो ऱ्याम जुन 320 मिटरको ऱ्याम रहेको छ। यो ऱ्याममा चाहिँ अहिले हालको लागि पिच गर्नको लागि यहाँनिर प्राइम छरिने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। इनकेस हिजो पानी नपर्दिएको भए सायद यहाँ हिजै पुरै यो छरेर सिद्धिसक्थ्यो भनेर यहाँनिर जो यहाँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले भनिराख्नु भएको थियो भने आजको दिन चाहिँ त्यहीँ तलसम्मै प्राइम छरेर केही दिनपछि यो चाहिँ पिच गर्नको लागि तयारी गरिँदैछ भने होप गरौँ पानी नपर्दियोस्, पानीले मौसमले साथ दियोस् भनेर भनिराख्नु भएको छ भने हामी पनि त्यही चाहन्छौँ, मौसमले साथ दियोस्। किनभने आफ्टर लङ टाइम यो ग्वारको ओभरपास सञ्चालन हुनको लागि अहिले अन्तिम तयारीमा कामहरू भइरहेका छन् भने अहिले हालको लागि चाहिँ देख्न सक्नुहुन्छ सबै प्राइमर छरेर यहाँनिर चाहिँ कालो पत्रे गर्नको लागि यहाँनिर रेडी गरिएको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ रेलिङहरू पनि हेर्न सक्नुहुन्छ। अब यो कालो पत्र भइसकेपछि यो यसमा माथिबाट चाहिँ रेलिङहरू मात्रै हाल्नलाई बाँकी छाडिएका छन् कामहरू भने अब लगभग लगभग भनौँ न 10-15 दिन, धेरै होइन 10-15 दिनभित्रमा चाहिँ यो तयारीमा हुनेछ भनेर भनिराख्नु भएको थियो भने जुन हाम्रो जेठको 15सम्म यो गाडी हिँडिसक्छ भनेर भनिरहेको थियौँ भने जेठको 15 होइन, जुन सडक विभागले जुन यो टाइमहरू दिएको थियो, यो टाइमहरू अवधि चाहिँ तपाईँको यो जेठको मसान्तसम्म चाहिँ गाडीहरू हिँडाउनु है भनेर भनेको रहेको छ भने त्यही अनुरूप नै यहाँनिर ठेकेदार कम्पनीहरूले चाहिँ धमाधम कामहरू भइरहेका छन्। मेन कुरा यहाँनिर भन्नुपर्दाखेरि चाहिँ जुन 2022 डिसेम्बरमा जुन यसको साइनिङ भएको थियो, अर्थात् यो ठेक्कापट्टा गरिएको थियो भने त्यसको 2 वर्षभित्रमा चाहिँ सिद्धाउनु पर्ने थियो यो ठेक्कापट्टा अनुसार चाहिँ, अर्थात् 2024 डिसेम्बर महिनामा सिद्धाएर सडक विभागलाई हस्तान्तरण गरिसक्नुपर्ने थियो। तर त्यहाँनिर त्यो भएन। सँगसँगै यो 2024 डिसेम्बर महिनामा गाडीहरू माथिबाट हिँडिसक्नुपर्ने थियो, त्यो पनि भएन। किनभने त्यहाँनिर चाहिँ ओभरपासै बनेको छैन भने गाडी कसरी हिँडाउने भन्ने कुरा पनि हुन्छ। अनि अहिले हालको लागि चाहिँ कामहरू तीव्र गतिमा भइरहेका छन्। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि ब्रुमिङ गर्दै कम्प्रेसरद्वारा त्यहाँनिर धुलोहरू उडाइँदै अनि धुलोहरू सबै उडिसकेपछि लगिँदैछ त्यहाँनिर। अनि त्यसपछि केही दिनपछि चाहिँ यहाँनिर पिच गर्नको लागि यहाँनिर तयारी गरिँदैछ। हेरौँ अब कति दिनपछि हुनेवाला छ। अनि एउटा कुरा के थियो भन्दाखेरि तपाईँको हिजो मात्रै यहाँनिर प्राइमर गरिँदै थियो। प्राइमर गर्ने क्रममा चाहिँ त्यहाँनिर पानी पर्ने भएको कारणले गर्दा चाहिँ त्यो सबै जति पनि यो माटोहरू थिए, यो पहिला सुरुमा बेसहरू मिलाइएका थिए, त्यो बेसमाथि चाहिँ त्रिपालद्वारा सबै उडाइएको थियो। किनभने इनकेस त्यहाँ माथिबाट पानी पर्दियो भने फेरि त्यो प्राइमर छर्न मिल्दैन, प्राइमर छरे पनि त्यो उक्किहाल्छ भनेर त्यो सबै छोपिएको थियो भने आजको दिन फेरि पनि यहाँनिर जुन मौसम देखिराख्नु भएको छ, मौसम पनि अब बेलुकातिर पानी पर्ला जस्तो गरिरहेको छ। त्यो नहोस् हामी भन्छौँ। अब केही समयपछि यो सबै सुकेर चाँडोभन्दा चाँडो पिच होस् भन्छौँ हामी चाहिँ। इनकेस आज पानी पर्दैन, दुई तिन दिन पानी पर्दैन भने चाहिँ 2-3 दिनभित्रमा चाहिँ यो पिच हुनेवाला छ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर जामहरू हेर्न सक्नुहुन्छ, निकै नै जाम देखिराख्नु भएको छ गाडीहरूको। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ इमाडोल जाने बाटो हो, इमाडोलतिरको साइड पनि हेर्न सक्नुहुन्छ, निकै नै जाम छ। खास पर्पोज चाहिँ यसैको लागि बनाएको हो यो ओभरपास भनेको। तपाईँको के छ भन्दाखेरि अहिले जुन यो ग्वारको ओभरपासको निर्माण भइरहेको छ, खास पर्पोज चाहिँ यही जाम न्यूनीकरण गर्नको लागि यहाँनिर बनाइएको भने यहाँ मात्रै होइन कि यो चाहिँ टेस्टिङको लागि बनाइएको हो भने टेस्टिङ यो सक्सेसफुल्ली भइसकेपछि तपाईँको जस्तै सातो बाटो भयो अनि एकान्त कुना भयो, अरू पनि थुप्रो थुप्रो ठाउँ यस्तो डोबाटोहरू छन्, त्यो डोबाटोमा पनि जामहरू न्यूनीकरण गर्नको लागि यस्तो ओभरपास अथवा कुन तरिका हुन्छ ओभरपास लगायतका त्यहाँनिर फ्लाइओभर, अन्डरपास के के बनाउने भनेर त्यहाँनिर बनाउन सकिन्छ। इनकेस यो सक्सेसफुल्ली बनिसकेपछि त्यहाँनिर चाहिँ हेर्न सकिन्छ भनेर सडक विभागद्वारा भनिएको छ भने जुन मेन कुरा यो ग्वारको ओभरपासको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ कतिको मिटरको कतिको डिस्ट्यान्समा बनिरहेको छ भनेर हामीले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ 540 मिटर रहेको छ यसको डिस्ट्यान्स। जुन यतापट्टिको जुन यता बालकुमारी साइडतिर छ, बालकुमारी साइडतिरको चाहिँ 320 मिटर रहेको छ भने यो पुल देखिराख्नु भएको छ, यो सिङ्गल एक्सपान्डको ब्रिज देखिराख्नु भएको छ, यो चाहिँ 35 मिटरको छ। 35 मिटरको यो छ भने तलपट्टि त्यसको हाइट चाहिँ 6 मिटर रहेको छ भने अनि त्यसपछि हामी यतापट्टि जाऊँ। यतापट्टि चाहिँ यो जुन सातो बाटोको साइडतिरको ऱ्याम्प छ, यो सातो बाटोतिरको ऱ्याम्पमा चाहिँ 185 मिटर रहेको छ यसको ऱ्याम्प चाहिँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बेस मिलाउनको के अरे बेस मिलाउनको लागि त्यहाँबाट माटोहरू अर्थात् त्यहाँबाट यो ढुङ्गा गिट्टीहरू टिप्परद्वारा ओसार्दै यहाँनिर सबै हाल्ने काम भइरहेको छ भने यहाँ पनि अब केही समयपछि बेसहरू मिलाएर जुन यतापट्टि कालोपत्र गर्नको लागि त्यहाँनिर चाहिँ प्राइमर छरिँदैछ, त्यही अनुरूप नै यहाँनिर पनि कामहरू हुनेछन् केही समयपछि। अहिले हालको लागि चाहिँ तपाईँहरू देखिराख्नु भएको छ यो एरियामा चाहिँ केही समय अगाडि चाहिँ यहाँनिर वालमा क्र्याक आएको कारणले गर्दा त्यसलाई चाहिँ रिकन्स्ट्रक्सन गर्नको लागि त्यसको सबै माटोहरू निकालेर त्यहाँबाट सबै रिकन्स्ट्रक्ट गरिसकेपछि बनाइसकेपछि त्यहाँबाट फेरि माटोहरू फिलअप गरियो। फिलअप गरिसकेपछि चाहिँ यतिसम्म जुन सबबेस हुन्छ सबबेसहरू मिलिसकेका छन् भने अब बेस मिलाउनको लागि यहाँनिर चाहिँ माटोहरू यसरी थुपारिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यो देखिराख्नु भएको छ यहाँनिर चाहिँ रेलिङहरू बस्नेछन्। अब इनकेस मान्छेहरू यहाँबाट माथिबाट मान्छेहरू हिँड्ने भयो भने चाहिँ यहाँनिर चाहिँ एउटा फुटपाथको रूपमा एउटा बाटो हुनेछ साँघुरो। अनि यो चाहिँ तपाईँको 4 लेनको यो पुल, यो ऱ्याम्प सबै 4 लेनको बाटो हो। यहाँबाट चाहिँ गाडीहरू आउजाउ गर्नलाई दुई दुई लेन गरेर छुट्याइ नै छ। अर्थात् जस्तै भनौँ उता कलङ्की अन्डरपास छ, कलङ्की अन्डरपास पनि त्यहाँनिर 4 लेनको रहेको छ भने त्यहाँबाट पनि तलबाट मुनिबाट गाडीहरू जान्छन्, जाने आउने हुन्छ। त्यसै गरेर यहाँ पनि गाडीहरू गुड्नेछन्। अहिले हालको लागि चाहिँ कामहरू अन्तिम अन्तिम चरणमा आइपुगेका छन् भने अब केही समयपछि यो जेठको मसान्तसम्म सिद्धाउने भनेर ठेकेदार कम्पनीद्वारा धमाधम कामहरू गरिराख्नु भएको छ। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन जाम देखिराख्नु भएको छ, यो जाम केही समयपछि न्यूनीकरण हुनेछ है। यही जामको लागि यो ओभरपास बनिरहेको छ भने अहिले हालको लागि चाहिँ ओभरपास नबनेको कारणले गर्दा यहाँनिर चाहिँ यसरी जामहरू गाडीहरू बसिरहेका छन्। अर्थात् पहिला पनि जाम नभएको होइन, पहिला पनि आधी घन्टा एक घन्टा जाममा बस्नु पर्थ्यो भने अहिले पनि त्यही नै स्थिति छ। जब यो सबै संरचनाहरू भइसकेपछि भोलिको दिनहरूमा चाहिँ एकदम निकै नै सहज हुने छ यो जामको लागि चाहिँ गाडीहरू आउजाउ गर्नको लागि चाहिँ निकै नै सहज हुनेछ भने अहिले हालको लागि हामी यता सातो बाटोतिरको ऱ्याम्पमा छौँ भने उतापट्टि चाहिँ जुन यतापट्टिको लाइन छ उतापट्टि यो जुन ब्रिज छ, ब्रिजको उतापट्टि बालकुमारी साइडको 320 मिटर ऱ्याङ्क छ, त्यहाँनिर चाहिँ अहिले प्राइमर छर्ने काम भइरहेको छ भने केही समयपछि त्यहाँनिर चाहिँ अब कालोपत्रे हुनेवाला छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ जुन काम गरिरहेको ठेकेदार कम्पनी रहेको छ, ठेकेदार कम्पनीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो ग्वारको ओभरपास बनाइरहेको ठेकेदार कम्पनी आशिष समानान्तर रेलिगियर्स जेबी भन्ने छ। यो कम्पनीले चाहिँ 2022मा ठेक्कापट्टा लिएको थियो भने 2022देखि लिएर 2024सम्म सिद्धाउनु पर्ने थियो भने त्यो बिचमा चाहिँ सिद्धाउन सकिएन। त्यहाँनिर चाहिँ केही फलहरू केही डिजाइनहरूमा गडबडी भएको कारणले गर्दा त्यहाँनिर काम सकाउन सकेन। सँगसँगै यो चाहिँ जुन यो अहिले ग्वारको ओभरपास बनिरहेको छ, यो ग्वारको ओभरपास चाहिँ इपिसी मोडल मार्फत बनिरहेको छ। इपिसी मोडल भनेको तपाईँको सामान खरिद बिक्री डिजाइन सम्बन्धी सबै आफैले गर्नुपर्ने हुन्छ ठेकेदार कम्पनीले। अनि त्यसमा चाहिँ तपाईँको एप्रुभलको लागि चाहिँ सडक विभागद्वारा त्यहाँनिर एप्रुभ गर्नुपर्ने हुन्छ। जुन यो डिजाइन हुन्छ त्यो डिजाइनलाई चाहिँ एप्रुभ गर्नलाई चाहिँ सडक विभागको प्रमुखले साइन गर्नुपर्ने हुन्छ। त्यही अनुरूप यहाँनिर चाहिँ कामहरू भइरहेको छ। त्यसपछि यसको कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ सर्वप्रथम त सडक विभागले यसको कस्ट निकाल्दाखेरि चाहिँ 22देखि 25 करोड लाग्नेछ भनेर त्यहाँनिर अनुमान गरिएको थियो भने ठेक्कापट्टा आह्वान गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आशिष समानान्तर रेलिगियर्स जेबीले चाहिँ त्यहाँनिर चाहिँ 17 करोड 66 लाख 88 हजार ठेक्कापट्टा पार्नु भएको थियो भने त्यही अनुरूप नै यहाँनिर कामहरू भइरहेका छन् भने यो चाहिँ इपिसी मोडलमा रहेर काम भइरहेको छ।
888।
अर्थात् जुन कस्ट छ त्यो कस्ट भित्रमा यो सबै कामहरू गरी भ्याउनु पर्ने भनेर ठेकेदार कम्पनीलाई जिम्मा दिएको छ भने त्यो जुन 2022मा ठेक्कापट्टा लियो, 2024 डिसेम्बरमा यसको ठेक्कापट्टा सिद्धिने अनि त्यो सबै बनाएर सडक विभागलाई हस्तान्तरण गर्ने भनेर त्यहाँनिर ठेक्का थियो त्यो, तर त्यहाँनिर चाहिँ त्यो काम नसिद्धिएको कारणले गर्दा त्यो फेरि यो 10 महिना टाइम अवधि थप गरियो। त्यहाँनिर 10 महिना थप गरिसकेपछि फेरि पनि त्यहाँ 10 महिना सिद्धिसकेपछि पुनः यो जुन मौसम भयो अनि यहाँनिर विभिन्न किसिमका यहाँनिर फल आएको कारणले गर्दा अलिकता टाइम अझै चाहियो भनेर त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीद्वारा त्यहाँनिर फर्म बुझाइएको थियो, तर त्यहाँनिर चाहिँ सडक विभागद्वारा अस्वीकृत स्वीकार नगरिकन त्यहाँनिर चाहिँ रिजेक्ट गरिदिनु भयो। रिजेक्ट गरिसकेपछि चाहिँ अहिले चाहिँ यो ठेकेदार कम्पनीले चाहिँ दैनिकी रूपमा 88,000को दरले फाइन तिरिराख्नु भएको छ। अर्थात् यो यसको जुन ठेक्कापट्टाको लागत छ त्यसको 0.05% दरले यहाँ दैनिकी रूपमा फाइन तिर्नु परिरहेको छ यहाँनिर। अनि यतापट्टि पनि धेरै सामानहरू थिए, अहिले सामानहरू चाहिँ सबै गरिब गरिब हटाइसकेको अवस्था छ। अहिले सामानहरू त्यति छैन भने अहिले वर्करहरू यतापट्टिको काम गर्ने वर्करहरू चाहिँ खाना खानको लागि जानुभएको छ भने उता जुन प्राइमर छरिराख्नु भएको छ त्यहाँ चाहिँ तलसम्मै प्राइमर छर्ने भनेर त्यहाँनिर सबै प्राइमरहरू छर्ने अनि ब्रुम लाएर कम्प्रेसरहरू लाएर त्यहाँनिर धुलो उडाउने कामहरू भइरहेका छन्। सँगसँगै त्यहाँ माथिबाट प्राइमर छर्दै छर्दै तल गइराख्नु भएको छ। हिजोदेखि स्टार्ट गरिएको, हिजो पानी परेको कारणले गर्दा पुरै प्राइमर छर्न सकिएन भनेर त्यहाँनिर भन्नुभएको थियो भने आजको दिन चाहिँ पुरै प्राइमर छर्ने, आजको दिन पानी पर्दैन भने साथ दियो, मौसमले साथ दियो भने कामहरू सिद्धाउने भनेर त्यहाँनिर यहाँको सम्बन्धित मान्छेहरूले भन्नुभएको थियो भने अहिले हामी यता सातबाटोको ऱ्यामिङमा हिँड्दैछौँ। सातबाटोको ऱ्यामिङतिरको साइडतिर हेर्न सक्नुहुन्छ, जहाँ जुन उतापट्टिको माटोहरू निकालेर अहिले उता थुपारिएको थियो त्यो माटोहरूलाई चाहिँ ल्याउने अनि यहाँनिर भर्ने काम भइरहेको छ। अर्थात् यहाँनिर चाहिँ अब बेसहरू मिलाउने कामहरू मात्रै बाँकी रहेका छन् भने बेस मिलाइसकेपछि त्यहाँबाट ब्रुमिङ गरेर त्यहाँनिर कम्प्रेसरले धुलो उडाएर त्यहाँबाट प्राइमर छरेर पिच मात्रै गर्न छाडिएका छन्। अहिले हालको लागि चाहिँ यहाँनिर अलिअलि काम भइरहेको छ। त्यहाँनिर चाहिँ फुटपाथ बनाइँदैछ, किनभने यो ओभरपास सँगसँगै एउटा फुटपाथको पनि निर्माण गर्नुपर्ने हुन्छ। मान्छेहरू कहिलेकाहीँ माथिबाट आउने ओहोरदोहोर गर्ने गर्छन्, त्यसको लागि भए पनि कम्पनीले सोच्नुपर्ने हुन्छ। त्यही अनुरूप नै त्यहाँनिर चाहिँ फुटपाथको काम भइरहेको छ।
अब कुरा गरौँ यो जुन ओभरपास बनिरहेको छ यो डिले किन भइरहेको छ। जुन 2024मा सिद्धिसक्नुपर्ने थियो, अहिले 2025 लाग्दाखेरि पनि सिद्धिएको छैन, के कारणले डिले भइरहेको छ भनेर हामीले अलिअलि यहाँनिर कुराकानी पनि गऱ्यौँ, अलिअलि बुझ्यौँ पनि। त्यहाँनिर कारण चाहिँ के रहेको छ भनेर हामीले त्यहाँनिर सोधपुछ पनि गऱ्यौँ। पहिलो कारण चाहिँ डिले हुनुमा पहिलो कारण डिजाइनमा फल देखियो। कसरी भन्दा पाइलमा फाउन्डेसन, यो डिजाइनमा चाहिँ पाइल्स फाउन्डेसन थियो, त्यो एप्रुभ भएको डिजाइनमा चाहिँ 34 मिटरको पाइल्स ग्राउन्ड मुनि जानुपर्ने 1.5 डायमिटरको थियो यो पाइल्समा। यसमा चाहिँ टेम्पोररी केसिङहरू युज गर्नुपर्ने थियो, जुन केसिङ चाहिँ हाल्न र निकाल्न चाहिने इक्विपमेन्ट चाहिन्थ्यो, त्यो नेपालमा पाइएन र इन्डियामा नि खोज्दा पाइएन। अब यता डिजाइन एप्रुभ भइसकेको छ तर इक्विपमेन्ट पाइएन, अब कसरी बनाउने भन्ने भयो। धेरै वेट गरेपछि एउटा त्योभन्दा सानो क्यापेसिटी भएको इक्विपमेन्ट फेला पारियो। फेला पारेपछि यता डिजाइन चेन्ज गर्नुपर्छ फेरि, त्यो चाहिँ ठेकेदारले चेन्ज गर्न मिल्ने भएपछि ठेकेदारले पहिलेको जुन 1.5 डायमिटरको थियो 34 मिटर पाइल्स, त्यसलाई चेन्ज गरेर 1.2 डायमिटर 30 मिटर डिप गरेर 12वटा पाइल्स बनाउने भनेर डिजाइन सडक विभागमा लग्यो र त्यो एप्रुभ पनि भयो। यो प्रोसेसमा चाहिँ 5 देखि 7 महिना डिले भइसकेको थियो। दोस्रो कारण चाहिँ माटोको बनावट फरक फरक रहेकोले, किनभने त्यहाँनिर चाहिँ विभिन्न ठाउँमा खन्दाखेरि त्यहाँ फरक फरक माटो फेला पारेको कारणले गर्दा त्यहाँनिर टेस्टिङ गर्नलाई टाइम लाग्यो र त्यो जुन माटोको परिकार थियो त्यो परिकार सँगसँगै त्यो माटोहरू मिलाउनु पर्ने कारणले गर्दा त्यहाँनिर टेस्टिङ गर्दाखेरि चाहिँ अलिकति डिले भएको थियो। अर्को कारण रहेको छ सरकारी कर्मचारी सरुवा, किनभने त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीले चाहिँ विभिन्न त्यहाँ एप्रुभको लागि त्यहाँनिर फाइलहरू पठाएको थियो र त्यो एप्रुभ गर्नको लागि फेरि त्यो नयाँ सरकारी कर्मचारीहरू त्यहाँनिर सरुवा भएर आएका थिए र त्यो सरकारी कर्मचारीहरूलाई अर्थात् त्यहाँ सडक विभागका कर्मचारीहरूलाई पुनः त्यो सबै हेरचेक जाँच गर्नलाई फेरि सुरुदेखि गर्नुपर्ने भएको कारणले गर्दा अलिकता डिले भएको थियो। सँगसँगै त्यहाँनिर चाहिँ सडक विभागमा एउटा विभाग छ, रिसर्च सेन्टर भन्ने छ, त्यो रिसर्च सेन्टरले चाहिँ एप्रुभ गर्नुपर्ने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ सबै चेक जाँच गरिसकेपछि मात्रै एप्रुभ गर्ने भनेर सबै हेर्ने त्यो टाइमले गर्दा अलिकति ढिलै भएको थियो भने अहिले हालको लागि चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। अब केही समयपछि यो सञ्चालन हुनेछ भन्दा पनि केही दिनपछि। अब हेरौँ यो जेठको मसान्तसम्म यो गाडीहरू माथिबाट गुराउन मिल्छ कि मिल्दैन भन्ने कुरा छ। अब हुन त आजको दिन आइपुग्दाखेरि त्यहाँनिर प्राइमर छरिसकेको छ भने प्राइमर छर्ने बित्तिकै अब हामी के सोच्छौँ भन्दाखेरि अब केही दिनपछि पिच हुँदैछ है भनेर सोच्नुपर्ने हुन्छ, किनभने अब यत्रो टाइम त कुरिसकेका छौँ। अब यसो 10-15 दिन कुर्दैमा के नै जान्छ, आखिरमा नभए पनि कुर्नै पर्छ त्यो। त्यही भएको कारणले गर्दा अब अलिकता 10-15 दिनपछि चाहिँ अब यो सञ्चालनमा आउँदैछ यो ग्वार्को ओभरपास।
तलबाट हेर्दाखेरि चाहिँ ग्वार्को ओभरपास यस्तो देखिन्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै राम्रो र सुन्दर देखिन्छ तलबाट हेर्दाखेरि चाहिँ। त्यसको डिजाइनहरू हेर्दा, त्यसको वालहरू हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखिँदो रहेछ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो 35 मिटरको पुल, अनि त्यसको हाइट छ 6 मिटर, हेर्न सक्नुहुन्छ। अनि यतापट्टि गइयो भने सिधै सातबाटोतिर निस्किन्छ भने यतापट्टिबाट सिधै गइयो भने फेरि उता बालकुमारी साइडतिर जान्छ यो बाटो चाहिँ। यो चाहिँ ऱ्याम्प छ 320 मिटर रहेको छ भने यता सातबाटोतिरको ऱ्याम्प छ 185 मिटर। सँगसँगै त्यो बिचको जुन सिङ्गल एक्सपान्डमा बनाइएको पुल छ त्यो चाहिँ 35 मिटर रहेको छ भने त्यसको उचाइ चाहिँ 6 मिटर रहेको छ। जुन यो पिलर देखिरहनु भएको छ, पहिलाको डिजाइनमा चाहिँ तपाईँको यो यसको डायमिटर जुन रहेको थियो डायमिटर 1.5 मिटर डायमिटर राखेको थियो भने यो चार चारवटा पाइलिङ गरेर यो पिलर उठाउने भनेर त्यहाँनिर डिजाइनमा एप्रुभ गरिएको थियो भने त्यसैको मेटेरियल नपाइसकेपछि ठेकेदार कम्पनीले त्योभन्दा अलिकता सानो मेटेरियल पाइसकेपछि त्यसलाई चाहिँ फेरबदल गरेको थियो भने अहिले हालको लागि चाहिँ यसको जुन डायमिटर छ, यो पाइलको डायमिटर छ, यसको चाहिँ 1.2 डायमिटर रहेको छ भने यसको जुन भित्र पहिला सुरुमा चाहिँ 34 भित्रपट्टि 34 मिटर भित्र हाल्नुपर्ने थियो भने त्यो डिजाइन चेन्ज भइसकेपछि 30 मिटर मात्रै हालिएको छ, भित्र अन्डरग्राउन्ड मात्रै हालिएको छ भने पुरानो डिजाइनमा चाहिँ यो चारवटा पिलर भए पुग्छ भनेर त्यहाँनिर सबै मिलाइसकेको थियो भने अहिले फेरि नयाँ डिजाइनमा चाहिँ भने अहिले ठुल्ठुलो पिलरहरू देख्न सक्नुहुन्छ। यहाँनिर 1.2 डायमिटरको यो पिलर हो।